सो गाइस, आज हामी काठमाडौँको पशुपतिनाथ भगवानको मन्दिरको दर्शन गर्न आएको खण्डमा सो अहिले हेर्दै हुनुहुन्छ बाहिरको भ्यू रहेको छ। अब हामी भित्र जान लागेको छौँ है त। सो हेर्न सक्नुहुनेछ मजाले, कताबाट जाने त्यो पनि थाहा छैन, तैपनि अब यतैबाट हामी गेटबाट जाँदैछौँ है त।
Welcome to the holy Pashupati area भन्नुको अर्थ पावन पशुपति क्षेत्रमा हार्दिक स्वागत गर्दछौँ। हेर्न सक्नुहुनेछ यार, सुरुमै हेर्दा क्या दामी भ्यू रहेको छ, हेर्न सक्नुहुनेछ। के हो थाहा भएन, पछि सायद घुम्न जाउँला। जाउँ।
पूजाको सामान लिएर जानु। कति महँगो छ तल भाइ।
नगर्ने।
लैजानु, म यहाँ लैजा, 20 रुपियाँको लैजा।
पूजा नगर्ने। पूजा नगर्ने।
किन आज बुद्ध जयन्तीका दिन छोरो मान्छेले राम्रो पूजा गराउनु न।
गर्ने रे।
भगवान्ले दिन्छ।
गर्ने।
हो क्या? आज त पूर्णेको दिन।
चल न धम्काहरू।
बुद्ध जयन्तीको दिन।
कुन छ दिन त?
हँ?
कुन पूजाको सामान अनि कति हो?
रुद्राक्षवालै लैजानु आज बुद्ध जयन्तीको दिन, तपाईँलाई 200 रुपियाँ हो।
यो चढाउने?
लैजानु। चढाउने अनि आफू लाउने। यो आज बुद्ध जयन्तीको दिन तपाईँलाई राम्रो हुन्छ एकदमै। बुद्धले पूजाको सामान।
पूजाको सामान भन्नुभयो, यो त आफू लगाउने हो, म लगाउँदिनँ नि त।
होइन, यो पशुपतिलाई दिनु न, यो दुबो पनि हाल्ने, दुवै जस्तो मौलाउँछु।
कुन कुन दिनुहुन्छ?
सबै थोक दिन्छु।
कति कतिमा के के दिनु?
यो 200मा रुद्राक्ष, मिठाई, अबिर, केसरी, धुप, बेलपत्र फुल, चुनी।
म लिँदिनँ।
20 रुपियाँको 200मा सबै थोक।
म नलिने। ल जाउँ।
150मा लैजानु।
नलिने छोडिदिने। सत्यसाई केन्द्र पूर्व काठमाडौँ भन्नुको अर्थ सत्यसाई भगवान्को त्यो छ फ्री ड्रिङ्किङ वाटर। जे होस् यार, भित्र त क्या दामी भ्यू रहेको छ होइन, बाहिर जे जस्तो भयो भने यार काठमाडौँमा कुनै यस्तो ठाउँ छैन जहाँ यस्तो यहाँ आएपछि अनुभूति भयो क्या। नत्र म आफ्नो गाउँ ठाउँमा बसेर गएको भए सायद यसरी नै फोहोर गरिरहन्थ्यो होला आफ्नो गाउँ ठाउँबाट। तर अब यहाँ आएपछि लाग्छ कि मलाई पनि सुधार गर्नुपर्छ, साफ सुग्घर है त। सो हेर्नुहोस् त यार, क्या दामी भ्यू रहेको छ। आइ साँच्चै बुद्ध जयन्ती छियो तब छुट्टी छियो बिसरी गेल। यो ठाउँ हेर्नलाई अस्ति एउटा भिडियोमा हेरेको थिएँ। हेर्नुहोस् त गाइस, यो अहिले सुकाएको छ क्या। यो चाहिँ पोखरी रहेको थियो होइन, अनि त्यहाँ चाहिँ त्यो झरना जस्तो हेरिराख्नु भएको होला ऊ त्यहाँ। यो भनेको त्यहाँ पानी झर्थ्यो होइन, हेर्न सक्नुहुनेछ। यता नाव पनि रहेको थियो क्या मान्छे ओहोरदोहोर गर्नको लागि। ए यार, पशुपतिमा आउँदाखेरि त्यो मङ्की पनि हेर्न पाएँ मैले। हेरौँ है त, लाग्दैन। यहाँ हेर्नुहोस् है, कति दामी रहेको छ, हेर्नुहोस् त। धेरै दिनपछि आज हेरेँ, हेर्नुभएको छैन होला है। यहाँ जुम गरेर कति मजाले बसेको छ यार। तर यिनीहरू के खान्छ होला थाहा त भएन। जे भयो नि यार, यिनीहरूको ठाउँ छुट्याइदिएको छ होला। हेर्नुहोस् त मजाले। कति मजाले खेल्दैछ है। तल पनि छ, जानु पर्ला है त। अब हेर्नुहोस् यार, धेरै कुरा हेर्न पाइयो यहाँ त। आज मौसम पनि कति राम्रो गरेको छ होइन, पानी पानी गरिरहेछ तर पानी परिरहेको छैन, भन्नुको अर्थ चिसो भइरहेछ। क्या दामी ठाउँ रहेको छ यार। आज बुद्ध जयन्ती हो भन्ने कुरा मलाई थाहा नै थिएन होइन। जे भयो नि आजको दिन चाहिँ शुभ रहेको छ भन्ने कुरा सुनेको छु। अब थाहा त भएन कता जाने के जाने त्यो पनि थाहा भएन। सो जता जाने त्यही हाम्रो बाटो हुन्छ।
कि के हुन्छ? ल जाउँ, यता के होला खोइ, यता हेरौँ न, तलतिर धेरै तल छ क्या। ठाउँ पनि राम्रो छ हेर्नुहोस् यार, फोटो खिच्नको लागि क्या दामी लाग्छ क्या यतातिर। हेर्नुहोस् त, मेरो फोटो छोड, म त भिडियोमै खुसी छु क्या। हामी छ नि पछाडि चल न भने म्यानेज गरेको ठाउँ हेर्नुहोस् त, कति मान्छे आउँछ। पुरै भिड लागेको छ, सायद लाइन लाग्नुपर्छ होला हेर्नु दर्शनको लागि। हो हेरौँ, यत्रो भित्र आएपछि हेर्नुहोस् त मजाले। त्यही पनि अघि जाँदैछु जाँदैछु, अब कहाँसम्म जानु पर्ला, जे होस् पुग्न आँटिसक्यो होला यार।
त्यहाँसम्म
भित्र त पुरै
टुप्पोमा छ, सबभन्दा टुप्पोमा छ मन्दिर।
खोइ कता छ हेरौँ न, उता छ, ऊ त्यहाँ छ सायद।
अहिले कहाँ पुगेको छ?
हेर्नुहोस् त यार, अघि माथि थिएँ होइन, त्यो सायद त्यही हाइटमा थिएँ अघि, त्यहाँ तल आएको छु अहिले। जे होस् हेर्न सक्नुहुन्छ होला। अब क्यामेरामा के कैद हुन्छ होला त्यति कुरा, जति आँखाले भ्याउँछ त्यति क्यामेराले कहाँ क्याच गर्न सक्छ र। जे भयो नि हामी माथिबाट तल आइसकेको छु अहिले होइन। यो यार पुरानो, यो धेरै कति वर्ष भयो होला हौ, पुरै गजबले छ यार, गजब गजब यार, पुगिसक्यो है। हामीले
भनिदिइरहेछ, भनिदिइरहेछ। अहिले सिधा
सायद यता जानु पर्ला, कता जाने के छ। हजुर हजुर हजुर,
उता फुलहरू पाउँदैन,
नै नै न त पूजा चाहिँ नगर्ने, सबै थोक दिएको छ यार। यहाँ त जुत्ता चप्पल राख्नको लागि यहाँ लकरहरू रहेको छ, खाली खुट्टा जानुपर्छ सायद उता।
मेरो नाम के छ?
क्या दामी लाग्यो यार हेरेर, पुरै यो जुत्ता चप्पल खोलेर राख्नुपर्छ यार, राख्नलाई पैसा लिन्छ होला। कता जाने के जाने थाहा भएन होइन, नयाँ हो नि त हामी, त्यही भएर
त्यो गोललाई हेर।
पूजा गर्ने त्यो सामग्रीहरू ल्याएको छैनौँ हामी, यतिकै गोर लाग्ने आज भगवान्लाई है त, तर दर्शन गरेर जाने। यो ह्यान्ड वासिङ प्लेस रहेको छ। जुत्ता चप्पल त्यो राख्नलाई पैसा लाग्छ दुईजना।
दुईजना मन्दिरमा चाहिँ फोटो नखिच्नु।
ल मन्दिर होइन त्यो बाहिर
उहाँ सात आज पूर्णिमा चाँडै गेट खोलेछ है।
के छ?
चाँडै ढोका खोलेछ, चाँदीको सुनको ढोका क्या,
सुनको ढोका कहाँ सुन?
प्रसाद लिएर आउनु, आफ्नो हातले चढाउनु है।
यो लिएर त्यहाँ राख्ने। ए ल ल ल हेर्नुहोस् गाइज है त, यसमा जुत्ता हाल्ने अनि त्यहाँबाट टोकन दिन्छ, अनि त्यसैमा हामी जाने राख्ने है त। सो चल न त। सो हाम्रो झोला यो रहेको छ है त। अब यो जुत्ता चप्पल राख्ने रिक्वायरमेन्ट। सुन्न, जुत्ता राख्नलाई पैसा लाग्छ, निःशुल्क छ। ए ल, ए यो जुत्ता राखिदिउँ न। ल म राखेको है गाइस, यो हजुर सँगै हो। ल हाम्रो टोकन रहेको छ 2611 है त।
चल चल।
चलु चलु बोलावैया अपन देश के माटी हो कतौ नहीं मिलती। चल टीका लगाबी चल।
टीका लगा मंदिर पर
या नहीं या लगा को टीका हो अनि किन लाउँछ होला?
म अहिले एउटा उद्देश्य न मलाई कागजमा दिन्छ त। यो दिन्छ त। जय होस् म अर्कोलाई।
अब चारैतिर क्या गजबको रहेछ। यहाँ त फोटोग्राफीको दोकान नै खुलिसकेको छ है, चारैतिर फोटो खिचिरहेछ। म पनि भिडियो लिइरहेको छु है त, हेर्नुहोस् मजाले। कता जाने? सो गाइस अब हामी माथि जाने है त। कुन जाउँ न। सो अघि भित्रमा रेकर्ड लिएन किनकि भित्रमा don't use phone भनेको थियो होइन। सो म चाहन्न कि कसैको हानि होस् भनेर, मतलब म खिच्यो भने अरू पनि खिच्छ, त्यही भएर म चाहन्न कि हुन्छ नि त। अब के यार जे भयो नि अब माथि जाँदैछौँ है त। सो यार माथि जानको लागि अब के गर्ने होला? कोही जना गाई के भयो? What's happening?
अनि यिनीहरूको आइफोन मोबाइलबाट चाहिँ फोटो खिच्न आँटेको थिएँ होइन, हेर्न सक्नुहुनेछ यार। फोटो खिच्दाखेरि नि म आफ्नो मोबाइलमा जसरी स्टेबलाइजेसन हुन्छ नि त्यस्तो आइफोनमा चाहिँ मैले स्टेबलाइजेसन हेरेन। अब कुन सेट थियो आइफोनको त्यो त थाहा भएन, तर जे होस् यार मैले आफ्नो मोबाइल र आइफोनमा चाहिँ त्यति फरक धेरै हेरेँ क्या, फोटो खिच्दाखेरि धेरै आइफोनमा हलिराखेको थियो।
जाउँ अब हामी सिँढी चढ्ने है त। फिल्ममा मात्रै हेरेको थिएँ यस्तो सिँढी यहाँदेखि त्यहाँसम्म होइन, आज रियलमा चढ्दैछु। तर म माथिसम्म जाँदिनँ है, म यता रोटेट भइदिएँ। कति राम्रो ठाउँ रहेको छ, हेर्न सक्नुहुनेछ यार। जो अलि घुमेर नै जाउँ न, दामी लागिरहेछ क्या आएपछि। जे होस् म त आउन पाएँ होइन, अब म आफ्नो घरको मान्छेहरूलाई पनि आउनलाई प्रेरित गर्छु होइन, आउनलाई भन्छु। जे भयो नि हेर्न सक्नुहुनेछ यार। के को हो? ल जे होस् अब जान लागेको है त। सो जाउँ।
कस्तो राम्रो आउँछ अघि कसरी अघि त्यसरी यसरी
तीर्थयात्रा त्यो को मान्छेको
यो हुन्छ नि मान्छेको
मान्छेको त्यो सुख शान्ति होइन, आत्मा शान्ति। जे होस् राम्रो ठाउँ छ है त। मेरो ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ होला, यति राम्रो भ्यू।
इन्डियन आएर खिच्दैछन्, आउँछन् मात्रै।
वज्र बना के। ल अब घर हिँड्न आँटेको है त गाइस। यहाँ हाम्रो नेपालको मात्रै नभएर अरू विदेशबाट अरू अरू कन्ट्रीबाट पनि आउने गरेको छ है त। म त्यो जानकारी गराउन चाहन्छु किनकि यहाँ भारतदेखि त धेरै मान्छे आउँछ होइन, र त्यसै गरी हाम्रो नेपालको त छँदैछ, र त्यसै गरी फरेन कन्ट्री जस्तो कि हुन्छ नि त अङ्ग्रेजहरू अनि अन्य अन्य कन्ट्रीहरू जो अङ्ग्रेजी भाषा बोल्छ क्या उनीहरू धेरै हेरेको छु। सो हेर्न सक्नुहुनेछ। यदि विश्वास लाग्दैन भने यहाँ हेर्नुहोस्, काउन्टर हेरेर त केही थाहा हुन्छ होला नि। यहाँ हेर्नुहोस् टुरिस्ट टिकट काउन्टर। सो हेर्न सक्नुहुनेछ, यहाँ नोटिस पनि रहेको छ, मजाले पढ्नु होला है त। सो हेर्नुहोस् है त, कति दामी रहेछ हौ। सुन्न यार, पुरै दामी लागिरहेछ क्या हेर्नलाई। सो अब हामी निस्कन लाग्यो होइन, हेर्न सक्नुहुनेछ यार, यहाँ पनि आकाशी पुल रहेको छ है त, हेर्न सक्नुहुनेछ। अब हामी पनि त्यहीबाट चढेर एकपल्ट राउन्ड लाउने है त, रमाइलो लाग्छ नि त। अनि यो किन दिएको होला भन्दाखेरि थाहा त भएन, तर यति थाहा छ यसमा सोलर रहेको छ है त। सायद राति लाइट बल्छ होला, किनकि त्यस्तै लागिरहेछ होइन, स्योर नै हो क्या। हेर्न सक्नुहुनेछ यो पिलर रहेको छ होइन, फलामको रहेको छ अलि।
अनि त्यहाँ सोलर लागेको छ, माथि लाइट लागेको छ। यो ड्राइभरको त्यो स्टेरिङ हुन्छ नि, त्यो स्टेरिङको तलमा लागेको छ क्या लाइट, अलि राम्रो लाग्छ। सो अब हामी यो आकाशी पुलबाट जान लागेको। जब से भइल बा प्यार रे भोजी के करे लागे। अब घर जान लागि यार अङ्ग्रेजहरू पनि रहेको छ यता। बोलेर जाउँ न अङ्ग्रेजसँग कि कसो बोल्नु। अब निस्किन लागेको है गाइस। हेर्न सक्नुहुनेछ यहाँदेखि पुरै हेरिरहेको छ। उता चाहिँ पहाड रहेको छ सायद होइन, त्यो पारी मैले गएन। अब जाउँ, जुत्ता कहाँ राखेको छु त्यहाँ जानु पर्यो है त। सो जुत्ता लिएर अब घरै जाने। सो घर नै एयरपोर्ट जाने। सो ल अब अलि हात धुने कि के कसो गर्ने, पहिला हात नै धुने है त, हात धुने। अनि गाइस फेरि आइसक्यो होइन जुत्ता लिनलाई। हेर्न सक्नुहुनेछ टिकट 2611 रहेको थियो। सो यो 2611। सो गाइस सक्सेसफुल्ली मैले पाइसकेँ जुत्ता होइन। अब यसलाई लाउने अनि जाने हो। अहिलेसम्म जे जति हेर्नुभयो यो सबै भनेको पशुपतिको सर्भिस रहेको छ। फ्री अफ कस्टमा चाहिँ जुत्ता राख्न पाइन्छ होइन। मलाई लाग्छ कि पैसा लाग्छ भनेर। यदि तपाईँहरूसँग पैसा धेरै भएको छ भने, अर्थात् दिन चाहनुहुन्छ भने त्यहाँ दानपेटी रहेको छ। यो लेटेस्ट जमानाको रहेको छ, मैले हेरेको थिएन। यहाँ कसैलाई अनलाइन पनि दिनु छ भने अनलाइन पनि दिँदा हुन्छ है त। हेर्न सक्नुहुनेछ यो अनलाइन डिजिटल डोनेसन बक्स रहेको छ। अनि त्यसै गरी पैसा छ भने पैसा दिन हुन्छ। सो मैले राखेको त्यही भएर अब डोनेसन पनि दिने, 5 रुपियाँ भए तापनि दिने क्या, कता भएर दिने होला। मैले 10 रुपियाँ दिएको ल, कता दिने, यतै छ, 10 रुपियाँ हो है त। जाँदै जाँदैन गयो है, दिइसक्यो, अब जाने। सो अब लाउने जुत्ता। हेर्न सक्नुहुनेछ यता पशुपति मन्दिर रहेको छ भने यता पनि रहेको छ, प्रवेशद्वार दुइटैतिर रहेको छ होइन। सो हामी आइसके घुमेर। सो अब यता जाने घर है त। सो जताबाट आयो त्यतै जाने हो हामी। दर्शन भयो होइन। अब कतातिर जाने हो भन्दाखेरि नि बाहिर जाने हो, अलि साइडबाट जाने। यार उता के छ के छ हेर्न मन लागेको थियो अघि, के छ के छ होइन। यता गोरु छ, हेर्न सक्नुहुन्छ, हेर्नुभयो होला है। अब जाउँ कता कता जाने होला, भेटघाट होला।
पानी पिउने।
पानी पख न, माथि जाने, माथि।
माथि किन जाने? चल हिँड, म जाँदिनँ म।
धेरै माथि छ, क्यामेरामा त त्यो पनि सो भइरहेको छैन त्यति मजाले क्या। माइनस जुम क्यामेरा लिएपछि पुरै सानो लाग्छ क्या, मात्र मेरो हात यत्रो लामो छैन त, त्यो पनि आइरहेछ नि। हो यही हो कमाल क्या माइनस जुम क्यामेराको। मेरो एउटा यो सुन्न मन लाग्यो क्या, तर अहिले सुन्दिनँ, चार्ज थोरै छ नि त, त्यो भएर। पैसा त छ नि यार। एकचोटि चेक गरौँ न, छँदैछ।
5 मिनट रेस्ट गरेर कि
जाउँ न यार, के गर्ने
म थाकिसकेँ।
म के गरेँ?
पार्क हो, पार्क हो रे यो, यति दामी छ, पार्कै होला।
तिमी सुटिङ गर त गर्ने
पार्कै हो त्यो त।
भन्दै के सुन्दै के।
यार क्या दामी छ हेर्नुहोस् त। तर जाँदिनँ आज भित्र। यस्तो यस्तो नमुना छ है, नमुना म छु है। भित्र गयो भने कति रमाइलो लाग्छ, तर सायद पैसा लिन्छ होला, पार्क हो कि कसो। अब जाँदिनँ, सिधा जाने घरतिर। सो हाम्रो यात्रा लगभग सफल नै भयो, बुझ्नु पर्यो होइन। अब के भनौँ खासै यार भन्ने कुनै शब्द नै छैन क्या, यति राम्रो लाग्यो यहाँ, के भनौँ नभनौँ भइसकेको छ है। तल जान मन थियो तर नजाने आज अहिले। तेरी क्यूट सी स्माइल देख के मेरा दिल फिदा हो गया, सोझा साझा सारा अच्छा हो गया मेरा सच्चा। अघिदेखि किन साइड साइड जाँदैछु भन्दाखेरि नि अलिक घाम कम लाग्छ क्या, त्यही भएर। के गर्ने यार, घाम पनि कहिलेकाहीँ ताप्नुपर्छ, त्यस्तो कुरा होइन। किनकि यहाँ पनि जाँदा घामै लाग्छ, यहाँ पनि घामै लाग्छ, त्यही भएर अहिले बिचमा आएँ है। र धेरै जसो यसरी मलाप हुन्छ है त, आफ्नो नामको सबै यहाँ अल्फाबेटहरू हुन्छ होइन। तपाईँको जुन नाम हो त्यही अल्फाबेट मिलाएर एउटा माला बनाइदिन्छ, अनि कति रुपियाँ लिन्छ त्यो थाहा भएन, हेर्नुहोस् है त।
यसको मोबाइल लिएर जा।
ख्याबला दे तेज नै छ ख्याबला खिरा छ रे, खिरा रे खोइ। कोही न कति दै छ ख्याला। अब हामी पशुपतिनाथ भगवानको दर्शन गरेर निस्किन लागि है त। गेट हेर्न सक्नुहुनेछ र त्यहाँ बोर्डमा पनि लेखेको छ thanks for visiting and darshan of Pashupati temple. भन्नुको अर्थ भगवान श्री पशुपतिनाथको दर्शन गर्नुभएकोमा धन्यवाद छ है त। यस्तो लेखेको छ बोर्डमा, म भन्दिनँ, तर अब बोलिसक्यो भने त सबैलाई त्यही भन्न चाहन्छु है त यो भिडियोको मार्फतबाट। यदि तपाईँहरू पनि आउनुभएको छ भने अन्तमा जाने बेलामा म सबैलाई यही भन्न चाहन्छु, thanks for visiting and darshan of Pashupati temple है त। के भयो?
5 मिनट पकाउनु।
सो हेर्न सक्नुहुनेछ यो म्याङ्गो होइन हो, यो मङ्की यतिकै घुमिरहेको छ होइन। काठमाडौँको पशुपतिनाथ भगवानको मन्दिर आउँदाखेरि यो हेरेको। आजकल यो मङ्की पनि लुप्त भइसकेको छ क्या। अस्ति यो धुन्नी जङ्गलमा हेरेको थिएँ, जहाँ राम भगवान वनवास आउँदाखेरि बसेको थियो नि, हो त्यति बेला चाहिँ मैले हेरेको थिएँ मङ्की होइन त्यहाँ धुन्नी जङ्गलमा। र आज यहाँ पशुपतिनाथ भगवानको मन्दिरमा आउँदाखेरि यहाँ गेटबाट निस्किने बेलामा हेरेको है त। सो जाने बेला पनि हेरेको, तर आजकल भेटिँदैन मजाले क्या, यो सबै लुप्त भइसकेको छ। कुनै कुनै ठाउँमा छ अहिले पनि, तर प्रायः जसो हेरिँदैन। सो अब हामी गेटबाट बाहिर निस्किँदैछौँ होइन। जे होस् रमाइलो लाग्यो यहाँ पशुपतिनाथ भगवानको मन्दिर दर्शन गरेर। सो तपाईँहरू पनि आउनु होइन, फ्यामिलीसँग आउनु, अलि रमाइलो हुन्छ, राम्रो पनि लाग्छ क्या दर्शन गर्नु। अनि मजाले हुन्छ नि त, जे जस्तो हुन्छ त्यो रमाइलो गर्नु। म त गरिसकेँ, अब तपाईँहरूको पालो है त। सो हेर्न सक्नुहुनेछ।